हेलो एभ्रिवान, सबैजना कस्तो हुनुहुन्छ? म एकदम सन्चै छु। अनि आज चाहिँ सुवा भन्ने एकदमै राम्रो लेकमा छु। अनि म आज चाहिँ मेरो स्कुलको फर्स्ट इन्ट्रोडक्सन थियो। अनि प्रिन्सिपलहरूसँग भेट्यो। अनि प्रायः जस्तो सबै जापानिजमा भएको भएर मैले खासै बुझिनँ के भनेको हो भनेर। तर पनि मेरो नाम लियो भने मात्रै बुझ्थेँ, त्यही पनि त्यस्तो थिएन। अनि के के भन्यो भने मलाई थाहै भएन, तर जे होस् राम्रो एक्सपिरियन्स भयो। आज चाहिँ भिडियो एकदमै डिफ्रेन्ट हुनेवालामा छ, किनभने आज चाहिँ हामी लेक सुवा हेर्दै यसो गफ गर्छौँ। गफ भन्दा पनि मेरो लाइफ एक्सपिरियन्सै हो जहिले पनि। मेरो लाइफ अपडेट भएको छ। म चाहिँ अहिले पार्ट टाइम जब गर्दिनँ र मैले चाहिँ अहिले फुल टाइम जब स्टार्ट गर्नेवालामा छु। र मेरो जब भनेको चाहिँ असिस्टेन्ट ल्याङ्ग्वेज टिचर हो। र म चाहिँ जापानिज पब्लिक स्कुलमा चाहिँ स्टुडेन्ट्सहरूलाई इङ्ग्लिसमा, इङ्ग्लिस पढाउने भन्दा पनि इङ्ग्लिसलाई चाहिँ इङ्ग्लिस टिचर, जापानिज इङ्ग्लिस टिचरलाई असिस्ट गर्नलाई गर्ने काम गर्छु। भन्छ नि, प्रायः जस्तो नेटिभ ल्याङ्ग्वेज, नेटिभ स्पिकरै चाहिन्छ। तर हामी त नेपालमा त लाइक 13 इयर्स होइन, ब्याचलरसम्म नै इङ्ग्लिस मिडियमै हुन्छ नि त। अनि त्यही भएर इङ्ग्लिस मिडियमै हुने भएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो गाह्रो त हुँदैन। यति हो कि हामीले आफ्नो कामहरू एकदम कन्फिडेन्टली गर्नुपर्छ। अब इङ्ग्लिस टिचर भन्दामा टिचरै पुरै ग्रामर, ग्रामेटिकलहरू सबै भन्नु चाहिँ पर्दैन, तर हामीले गर्ने भनेको चाहिँ लेसन प्लान गर्ने हो, अनि अब ल्याङ्ग्वेज रिभ्यूहरू गरिदिने हो, स्टुडेन्ट्सहरूलाई के अरे इङ्गेज गराउने हो इङ्ग्लिस बोल्नलाई, इङ्ग्लिस सुन्नमा या समथिङ एभ्रिथिङ होइन। जस्ट एउटा ल्याङ्ग्वेज पढाउँदाखेरि हेल्प हुने तरिकाले हामीले उनीहरूलाई पढेको जस्तो नभएर खेलेर नै सिकाउने प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो ड्युटी चाहिँ त्यो हो। हामीले त्यति टिचर जस्तो पुरै क्लासमा गएर ए यो गर त्यो गर भनेर त्यस्तो भन्नु पर्दैन। त्यो चाहिँ सबै जापानिज टिचरले नै गर्नुहुन्छ, हामीले चाहिँ त्यही असिस्ट मात्रै गर्ने हो। अनि मेरो जब चाहिँ फुल टाइमै हो, मन्डे टु फ्राइडे हो, फुल टाइम हो। बिहानको 8 बजीदेखि बेलुकाको 5 बजीसम्म नै हो। तर मैले चाहिँ बिदाहरू पाउँछु, जस्तै अब पब्लिक हलिडेजहरूमा, स्याटरडे सन्डे, अनि अब हुन्छ नि समर भ्याकेसन, विन्टर भ्याकेसन, सबै बिदा चाहिँ मैले मजाले पाइरहेको हुन्छु। अनि त्यही हो। अनि मेरो चाहिँ खासमा डिपेन्डेन्ट भिजा हो। अनि मैले चाहिँ मसँग ब्याचलर्स डिग्री थियो, अनि ब्याचलर डिग्री भयो भने पनि हुन्छ। अनि अनि एउटा डकुमेन्ट बनाउनु पर्छ इमिग्रेसनमा देखाउन, जहाँ चाहिँ हामीले 12 इयर्स चाहिँ इङ्ग्लिस मिडियममा पढेको भनेर देखाउनु पर्छ। अनि मैले चाहिँ डिस्प्याच कम्पनी हुन्छ नि, एजेन्ट थ्रु अप्लाई गरेको हो, किनभने खासै त्यो डाइरेक्ट हायर गर्नलाई चाहिँ एक्सपिरियन्स खोज्दो रहेछ। मसँग खासै एक्सपिरियन्स थिएन। अनि त्यही भएर मैले चाहिँ डिस्प्याच कम्पनी हुन्छ, अब थुप्रो छ डिस्प्याच कम्पनीजहरू, जस्तै मैले इन्टरेक्टमा गरेको थिएँ, त्यसमा मेरो भएन। त्यसमा चाहिँ मेरो के अरे, यो नागानो, यो म जुन ठाउँ बसेको ठाउँमा चाहिँ अलिक टाढा टाढै स्कुल छ नि त, अनि त्यही भएर ड्राइभिङ लाइसेन्स चाहिन्छ गाडीको भनेर भनेको थियो, मसँग थिएन। अनि अर्को छ, थुप्रो छ, बोर्डरलिङ्क भन्ने छ। अनि अब थुप्रो एडभर्टिजमेन्टहरू थुप्रो हुन्छ। अनि त्यो गुगलमा गएर gaijinjobs.comमा गएर पनि खोज्नु सक्नुहुन्छ या समथिङ। अब गुगलमा गएर इङ्ग्लिस टिचिङ जब भनेर पनि हुन्छ है। अलिकति आफूले मेहनत चाहिँ गर्नुपर्छ है। त्यसमा एउटा टेस्ट हुन्छ होइन, टेस्ट दिनु पऱ्यो। त्यस्तो धेरै गाह्रो हुँदैन, ग्रामेटिकल टेस्ट हुन्छ। अनि अनि त्यसपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा चाहिँ कति कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै कोही मान्छे, म जस्तै फर इक्जाम्पल होइन, अब दुईवटा मान्छे छ अरे। एउटा चाहिँ एकदमै पढेको, एकदमै राम्रो इङ्ग्लिस होइन, उसको चाहिँ दामी इङ्ग्लिस छ अरे, तर उसँग चाहिँ तर अनि ऊ चाहिँ एकदम के डल टाइपको होइन, भन त एकदम त्यो के उसमा नलेज त छ तर एनर्जी नभएको मान्छे त्यस्तो भयो भने चाहिँ अलिक स्कुलहरूले चाहिँ अलिक मान्दैन। किन भन्दाखेरि चाहिँ स्टुडेन्ट्स भनेको त उनीहरूलाई इजी वेमा इङ्ग्लिस सिकायो भने त्यो सजिलो हुन्छ। अनि अब एनर्जी राम्रो भएको, हाँस्ने हँसिलो मान्छे भयो भने स्टुडेन्टहरू पनि त्यसरी नै घुलमिल हुन्छ। अनि त्यही भएर उनीहरूले चाहिँ त्यस्तो भनेको थियो। मेरो सुरुको इन्टरभ्यूमा चाहिँ, इन्टरेक्टमा चाहिँ मैले अब कस्तो भन्दा एकदम सिरियसली दिएको थिएँ, होइन? अनि सेकेन्डको मैले जुन जहाँबाट अप्लाई गरेँ नि, मैले गरेको चाहिँ ए टु जेडबाट हो। अनि त्यहाँ चाहिँ मैले एकदम कन्फिडेन्टली दिएँ क्या। मलाई अब त्यो खासै त्यस्तो अब के भन्छ, डर नभइकन मजाले बोल्दै, अनि फाइनली they accepted me. अनि अर्को भनेर चाहिँ अब हामी जस्तो गाउँघरतिर, होइन, भनेर सिटीभन्दा अलिक टाढा टाढा भएको मान्छेहरूतिर चाहिँ, जस्तै अब ठुल्ठुलो कम्पनीजहरूमा चाहिँ चान्सेस अलिक कम हुन्छ क्या हामी अब सेलेक्ट हुन, होइन? र जस्तै अब सानसानो अब एरियाहरूको, सानसानो अब सानसानो डिस्प्याच कम्पनीहरूको हेरेर गऱ्यो भने चाहिँ एकदम फाइदा हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूले टेसोल पनि गर्न सक्नुहुन्छ। टेसोल भनेको चाहिँ Teaching English as a Second Language भन्ने हुन्छ। त्यसमा चाहिँ अब घन्टाको हिसाबले हुन्छ, 60 आवर्स गर्नुहुन्छ कि 120 आवर्स गर्नुहुन्छ कि त्यो आफूले गर्ने हो। त्यसको लागि चाहिँ कति 30, मैले चाहिँ टेसोल 60 घन्टाको टेसोल गर्दाखेरि चाहिँ 30,000 जति तिरेँ, होइन, यहाँको 30,000 येन। अनि त्यही हो, मैले टेसोल गरेँ। त्यस्तो नेसेसिटी चाहिँ छैन टेसोल, तर अब जस्तै एउटा सपोर्ट भन्ने हुन्छ, होइन, मान्छे चिनिन्छ, सपोर्ट भन्ने हुन्छ, त्यसरी नै गरेको हो। सो अहिले म यो ठाउँमा छु। सो मलाई नर्भस पनि फिल भइरहेछ, तर I'm happy as well because यहाँ आएर पनि आफ्नो नलेज र एजुकेसन युज गर्नु पाउनु त अब प्लान चाहिँ थिएन नि त के गर्ने नगर्ने भनेर। अनि जिन्दगीमा यतिसम्म भयो भने त I'm good to go. त्यही हो मेरो अपडेट। अनि म चाहिँ ठ्याक्क मेरो स्कुल उता अर्को साइडमा हो, तर अब म चाहिँ अहिले फर्किरहेको हो because I don't have anything to do. अनि अहिले चाहिँ त्यहाँ रियल टिचर्सहरूको चाहिँ एकदमै धेरै लामो मिटिङको स्केड्युल नै रहेछ। मेरो चाहिँ अब त्यो सोखाइ इन्ट्रोडक्सन मात्रै गराउने भएर चाहिँ अनि इन्ट्रोडक्सन गरायो। अनि म चाहिँ अहिले फर्किरहेको छु घर। कति बजी आएको? 8 बजी आएको, जस्ट 2 घन्टा जति बस्यो होला। अनि इङ्ग्लिस अलिअलि बोल्दो रहेछ, सो it's good. अब कतिजनाहरूले चाहिँ भन्नुहुन्छ कि so they need like native ल्याङ्ग्वेजकै हुनुपर्छ, होइन, पुरै विदेशी नै हुनुपर्छ भने नो, it's not, होइन? आफूसँग कन्फिडेन्स छ भने you can do it anyhow नि, होइन? सो हामीलाई चाहिँ नन नेटिभलाई चाहिँ एउटा डकुमेन्ट्स चाहिँ बनाउनु पर्छ है, हामीले नेपालबाट बनाउनु पर्छ। मैले चाहिँ नेपालबाट मेरो फ्यामिलीलाई भनेर स्कुलमा गएर, स्कुलको लेटर हेडमा गएर म 12 इयर्सको एजुकेसन मैले इङ्ग्लिसमा पढेको भनेर एउटा भेरिफाई गरेर, होइन, प्रिन्सिपलको स्ट्याम्प लगाएर गऱ्यो भने it's okay, it's